चाडपर्वको समयमा माटोका भाँडाको माग बढेसँगै कुमाल समुदायमा नयाँ आशा पलाएको छ। तिहार नजिकिँदै जाँदा दियो बाल्न प्रयोग हुने पाला र पूजाआजाका लागि चाहिने माटोका भुर्कीहरूको खोजी बढेपछि अहिले माटोको भाँडाको बिक्री उल्लेख्य रूपमा वृद्धि भएको हो। गढुवा गाउँपालिका 3 खैरा गाउँमा वर्षभरि सुस्त रहेको व्यापार अहिले चाडपर्व नजिकिँदा सक्रिय बनेको छ। पहिले अन्न साटेर गुजारा चलाउने कुमाल समुदाय अहिले माटोका भाँडा बिक्री गरेर आम्दानी गर्न थालेका छन्।
खुतुकिया यह गमला, ये छोट छोट भाँडा, ये चौरासी भुर्की दिया। अब यह साहू से फोन करथी और साहू से कांटेक्ट कैले थी। और जोन जोन मांग वहाँ हुई तौन तौन मांग मने बनाई थी।
तिहारको बेलामा त अब धेरैजसो पालाको छ, बत्ती बाल्ने पालाहरू अब तिनी बनाएर पठाइसकेका छौँ।
देउखुरी क्षेत्रका थारू कुमाल बस्तीहरूमा अहिले पनि माटोका भाँडा बन्ने परम्परा जोगिएको छ। केहीले यस पेसालाई आधुनिक प्रविधिसँग जोडेका छन्। हातले घुमाउने पुरानो चर्खाको सट्टा अहिले बिजुलीबाट चल्ने चर्खा प्रयोग गर्न थालिएको छ, जसले समय र श्रम दुवै घटाएको छ। माटो तयार पार्नका लागि प्रयोग हुने मेसिनका कारण उत्पादन पनि बढेको छ। उपभोक्ताको माग अनुसार अहिले खुत्रुके, गमला, पाला र भान्सामा प्रयोग हुने प्लेट, कप र माटोको फिल्टर समेत उत्पादन भइरहेका छन्। यसले माटोका भाँडामा विविधता ल्याउँदै बजार विस्तारमा सहयोग पुर्याएको छ। पछिल्लो समय युवा पुस्ता पनि यस पेसातर्फ आकर्षित भएका छन्।
म चाहिँ सानैदेखि माटोको भाँडा बनाइरहेको छु। हामीले अहिले खासमा तिहारमा सानो पाला, त्यसपछि कलशहरू बनाउने गर्छौँ। त्यो धेरै धेरै नै माग हुन्छ।
परम्परागत सिप जोगाउन र घरेलु उद्योग प्रवर्धन गर्न सरकारले प्राथमिकतामा राखेर कार्यक्रम बनाउनु पर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।